ओम विश्वानि देव सवितर दुरितानि पराशुभ जेद्भद्रं तन्न आशुभ। आदरणीय अति प्रिय दर्शक महानुभावहरू, यहाँहरूका जिज्ञासाहरू निरन्तर रूपमा आइरहेका छन्। हामी विशेष गरेर कुशोत्पाटिनी अमावस्याको सन्दर्भमा यहाँहरूका जिज्ञासालाई समाधान गर्नेछौँ र आज विशेष गरेर कुशे औँसीको सन्दर्भमा चर्चा गर्न गइरहेको छु। म वासुदेव कृष्ण शास्त्री। कुशे औँसी कुशोत्पाटिनी अमावस्या भाद्र कृष्ण पक्ष अमावस्याको तिथिलाई कुशोत्पाटिनी अमावस्या भनिन्छ। कुशे औँसीको महत्त्व शास्त्रमा के छ त भन्दाखेरि वराह पुराणमा एउटा कथा आउँछ। मत्स्य कूर्म वराह नृसिंहश्च वामन रामो रामश्च कृष्णश्च बुद्ध कल्की तथैव च। 10 अवतारको जुन प्रसङ्ग छ यसमा मत्स्य अवतारको सन्दर्भ पनि विशेष गरेर धरतीको कल्याण, धरतीवासीहरूको कल्याणका लागि थियो। मत्स्य कूर्म अवतार पनि, कश्यप अवतार पनि मन्दराचल पर्वतलाई मदानी बनाएर, विशेष गरेर वासुकी नागलाई नेति बनाएर समुद्र मन्थन गरेको प्रसङ्ग, त्यो देवासुर सङ्ग्रामको प्रसङ्ग, मत्स्य कूर्म वराह, यो सारांशमा भन्न गइरहेको छु कि मत्स्य कूर्म वराह अवतार, त्यसमा वराह पुराणमा एउटा प्रसङ्ग आउँछ। वराह अवतार भगवानले जब वराह अवतार ग्रहण गर्नुभयो, पृथ्वीको भार हर्नको लागि दानवीय शक्तिले पृथ्वीलाई लगेर समुद्रमा गहिराईमा डुबाएका थिए र भगवान वराहले अवतार, भगवान नारायणले वराह अवतार धारण गरेर धरतीभित्र डुबेको पृथ्वीलाई उद्धार गर्नुभयो, वेदको उद्धार गर्नुभयो, धर्मको उद्धार गर्नुभयो र विशेष गरेर वैदिक ज्ञान विज्ञानलाई संसारभरि अहिले हामी ऋग यजु साम अथर्ववेद चार वेद भेट्छौँ, त्यो सारा ज्ञानको स्रोत नै भगवान वराहले उद्धार गरेर धरतीमा स्थापित गरेको मान्यता हो। त्यसकारणले दर्शकवृन्द, यो विशेष गरेर वराह पुराणमा बताइएको प्रसङ्गमा जब वराह भगवानले पृथ्वीको भार हरण गर्नुभयो, त्यसपछि उहाँले आफ्नो यो पुरा शिरलाई हल्लाउनु भयो, जगरलाई हल्लाउनु भयो। हल्लाइसकेपछि जो रौँहरू थियो उहाँको शरीरमा, रौँहरू थिए, त्यो रौँहरू चाहिँ के भयो भने धरतीमा झरे। वराह भगवानले पृथ्वीको उद्धार गरिसकेपछि उहाँले शिर हल्लाउँदाखेरि झरेको जुन रौँ छ, वराह भगवानको जुन रौँ छ, त्यो रौँ कुशको रूपमा उत्पन्न भयो भन्ने कथा पाइन्छ पुराणमा। एउटा सन्दर्भ यो, एउटा प्रसङ्ग एउटा यो छ भने अर्को सन्दर्भ कुशको सन्दर्भ, कुशका प्रजातिहरू विभिन्न विश्वमा विभिन्न छन् र यो क्षेत्रमा कुश असाध्य महत्त्वपूर्ण वनस्पतिमा पाइन्छ। औषधि गुण द्रव्य भएको आयुर्वेद शास्त्र अनुसार कुशलाई असाध्य औषधि गुण द्रव्य भएको पनि मानिन्छ। त्यसकारणले कुशे औँसीको दिन घर घरमा कुश राख्ने जुन प्रचलन छ, यसले विशेष गरेर विशेष मन्त्रहरू ओम हुम फट स्वाहा भनेर कुशलाई उत्पादन, कुशोत्पाटिनी अमावस्या भन्ने भनिन्छ। कुशे औँसीको दिन नै कुश उखेल्नुपर्छ, कुश काट्नुपर्छ, कुशलाई घरमा भित्र्याउनुपर्छ। अहिले त बजारमा 4-5 दिन पहिले कुश काटेर ल्याएर राखेर गर्छन्, त्यो अशुद्ध हो, अशुभ मानिन्छ। जुन दिन कुशे औँसी हुन्छ त्यसै दिन घरमा कुश भित्र्याउनुपर्छ। त्यसकारणले कुशे औँसीको दिनको असाध्य महत्त्व छ अमावस्याको दिन, जसले घरमा कुश राख्छ। सनातन हिन्दू परम्परामा वर्षभरि नै गरिने धार्मिक कर्महरूमा विशेष गरेर कुशको औँठी बनाउने, कुशको पवित्री जुन बनाइन्छ, कुशको ऋषि बनाइन्छ, कुशको आसन बनाइन्छ, कुशको भिन्न भिन्न प्रकारका शरीरमा धारण गर्ने मुद्रिकाहरू निर्माण गरिन्छ भने कुशको आसन पनि बनाइन्छ। कुशको आसन बसेर गर्ने तपस्या साधनाले शक्ति, सामर्थ्य, ऊर्जा, आनन्द प्रदान गर्छ। कुशे औँसीको आफै पनि अत्यन्त महत्त्वपूर्ण स्थान छ। कारण के छ भने सनातन धर्मावलम्बीहरूको लागि तिल, जौ र कुश अति महत्त्वपूर्ण। जल, तिल, जौ, कुश, पुष्प, चन्दन, अक्षता, फुल र जुनसुकै कर्म गर्दा पनि जन्मदेखि मृत्युसम्म गरिने सबै कर्महरू जो जन्मदेखि मृत्युसम्म गरिन्छ, मानिसको गर्भाधान संस्कार हुँदाखेरि पनि कुश चाहिन्छ, त्यहाँ कुशको पवित्र बनाउनुपर्छ, ऋषि बनाउनुपर्छ, हवन गर्नुपर्छ। र जन्मदेखि अन्त्येष्टि संस्कारसम्म सबै समयमा चाहिने देव कार्यमा होस् या पितृ कार्यमा होस् अथवा उनी तान्त्रिक, मान्त्रिक, यान्त्रिक जुनसुकै प्रकारको पूजा आराधना उपासनामा चाहिने भनेको कुश हो। त्यसकारणले कुशोत्पाटिनी अमावस्याको दिन घरमा भित्र्याए कुश राखेर वर्षभरि पूजामा प्रयोग गरिन्छ। कुश कहिले पनि अशुद्ध हुँदैन। यसका साथसाथै यज्ञ गर्दाखेरि पनि, कुनै पनि इष्टि गर्दाखेरि, वैदिक इष्टिहरू गर्दाखेरि पनि कुशको महत्त्व छ। कुश जहिले पनि स्थापित गरिन्छ, कुशका ऋषिहरू निर्माण गरिन्छ, कुशका देवताहरूलाई पनि देवताको स्वरूप बनाएर पनि पूजा गरिन्छ, एउटा पक्ष छ। त्यसका साथसाथै बुवाको मुख हेर्ने दिन पनि भनिन्छ।
गोकर्ण आदि गरेका विभिन्न भिन्न तीर्थहरूमा मुक्तिनाथ भयो, बराह क्षेत्र धाम भयो, पाशुपत क्षेत्र भयो, विभिन्न देवघाट धाम आदि गरेका भिन्न भिन्न क्षेत्रहरूमा श्राद्ध गर्ने विधान पनि छ। जसका पितृहरूको मोक्ष भएको छैन, पितृहरू तडपिरहनु भएको छ, तर्पण नदिएपछि पितृहरू तडपिने गर्छन्। त्यस कारणले तर्पण श्राद्ध तर्पण नगरेर पितृहरू यदि यत्र तत्र पितृहरू चाहिँ मुक्त भएका छैनन् भनेदेखि ती पितृहरूको मुक्तिका लागि पनि यो विशेष गरेर कुशे औँसीको दिन श्राद्ध तर्पण पिण्डदान गरिन्छ। यसका साथसाथै अर्को सन्दर्भ छ कुशे औँसीको दिन बुवाको मुख हेर्ने दिन। सनातन हिन्दू धर्ममा मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भनिएको छ। आमालाई सम्मान गर, देवताको समान मान, बुवालाई देवताको समान मान र पितृहरूलाई पनि देवताको समान मानेर भनिएको छ। त्यस कारणले गर्दा पितृहरूको लागि पनि विशेष गरेर सम्मान गर्ने दिन, पूर्वजहरू जो धरतीमा हुनुहुन्न उहाँहरूको सम्मान गर्ने दिन र जो धरतीमा जीवित हुनुहुन्छ मातृशक्ति पितृशक्तिहरूलाई सम्मान गर्ने दिन भएकोले बुवाको मुख हेर्ने भनेको मुख मात्रै हेर्ने होइन, बुवालाई सम्मान मान सम्मान प्रदान गर्ने, बुवाको सेवा गर्ने, वृद्धहरूको सेवा गर्ने दिन पनि र हाम्रो सनातन संस्कृतिमा वृद्धहरूको सम्मान गर्ने दिन भएको हुनाले पनि यो असाध्य महत्त्वपूर्ण पर्व मानिन्छ। यो पर्वले विशेष गरेर कुशे औँसी पर्वले सबैको जीवनमा सुख शान्ति समृद्धि प्राप्त हुनेछ, सबैको कल्याण हुन्छ। जस जसले कुश घरमा भित्र्याउँछ सबैको कल्याण हुनेछ। अस्तु भवतु सर्व मङ्गलम।